पानी
ल हामीले के भन्ने रे? चेस गरौँ। चेस गर्ने के पहिला नि? ल, चेस। जय महावीर भन्ने नि। छेद पाल्नु पर्यो।
अहिले चाहिँ होइन क्या।
यता हेर्नु न बुढा, मैले फर्स्ट टाइम भोट हालेको। मैले त इक्जाम दिन कस्तो डर लाग्यो।
खै, खै। थुरथुर भयो?
होइन, मनमा के कस्तो साइडमा छुइन्छ कि कता छुइन्छ कि बिस्तारै टक्क हालेको। त्यो त त्यो छाप हान्ने त सानो पो हुँदो रहेछ त नि। फर्स्ट टाइम हालेको है।
उपचारबाट ठुलो हुन्छ नि, भित्र छाप सानो हुन्छ।
सानो हुँदो रहेछ। अनि टक्क हाले होइन, हाल्यो त्यस्तो ढुक्क हो। जिन्दगीमा पहिलोचोटि के मैले एकदम नागरिक भएको, एकदम नेपालको नागरिक भएर एकदम एउटा राम्रो काम गरेँ।
हो, राम्रो। जित्यो भने झन् राम्रो हुने भयो। अब नजिते नि जिते नि राम्रो भयो नि त भोट हाल्नेलाई पाएर।
जित्नु पर्यो नि बुढा, त्यस्तो त नभन्नु न, होइन?
भोलि
हेर्नु नि, कहाँ गयो कि? ठुल्यामा अनि छ्यामा सबलाई भोट हाल्न लग।
अन्त।
दाइ, तपाईँ कस्तो भयो तपाईँको भोट हाल्ने एक्सपिरियन्स भन्नु न।
मैले त 100 चोटि हालिसकेको हुन्छु।
100 चोटि। हाम्रो दाइ अलिक बैसमा अलिक बदमास हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ छलपट गरेर
तर अलिकति कस्तो कस्तो त हुने रहेछ, मैले फर्स्ट टाइम हालेको। पहिला हालेको नि त।
हामीलाई पहिला कहिले नहालेको।
तर भोट हाल्दा अलिक बिगर्छ कि कस्तो होला जस्तो।
फर्स्ट हालेको हामीले त भोट हाल्दैन हामी त। यसरी हाल्ने, यसरी रद्द हुन्छ, यसरी सबै थाहा
हुन्छ। ए हो?
हालिराख्नुलाई थाहा हुन्छ नि त।
अनि अब हामीलाई त छोइयो भने रद्द हुन्छ, पेपर फोल्ड गर्दाखेरि अर्कोमा छाप लाग्ने के अरे, त्यो रद्द हुन्छ भनेर यति दिमाग लाएर चट्ट बिस्तारै टक्क हालेको, फेरि फोल्ड गर्दा नि त्यसलाई चट्ट तलबाट फोल्ड गरेर।
बिर्सिन्छु र अब त्यो पटेकालाई त यसो गरेछु। त्यहाँदेखि लाग्यो कि के हो नि यसो गर्दा फेरि तलै त छोएको थिइनँ, यसो गरेको थिएँ।
लाग्यो कि लागेन?
तल लाग्यो कि गर्दा यसो गर्दा हेरेर त नलागेर चाहिँ फेरि यता हेरेर फेरि
साह्रै चोप्नुहुन्न क्या त उसलाई नि। आँचो चोपेर लाउनुपर्छ त्यसलाई त। धेरै चोप्नु त।
बरु छ्यामालाई थाहा रहेछ, एक्सपिरियन्स। एक्सपिरियन्स भनेको त्यो हो।
कामले काम सिकाउँछ होइन?
अँ, त्यो रहेछ। मैले त पहिलोचोटि हालेको भएर। अझ कस्तो भन्नु, पहिलोचोटि भोट हाल्दैछु, फेरि आफ्नो ठाउँमा होइन, अर्काको ठाउँमा। कस्तो डराए डराए भइहाल्ने। म आज एउटा नेपालको नागरिक भएर एउटा मेरो 50% ड्युटी पुरा गरेछु। 50% त अब बुढी हुन पर्यो, घर स्याहार्ने, मैले घर स्याहारेपछि समाज स्याहारेँ, समाज स्याहारेपछि त्यो पनि 50% ड्युटी हो मेरो एज अ नागरिक।
म मेरो मबाट चाहिँ 50 होइन, 60%, 10% बढाइदिएँ ल।
Thank you bro.
ल, गुड मर्निङ, गुड मर्निङ। अहिले चाहिँ हामी बेनी फर्किँदैछौँ। मान्छे पिकअप गर्नुको लागि, यतापट्टि मान्छे पिकअप गर्नुको लागि यहाँ छु। यहाँ ठुला हुन्। यो हाम्रो उन्यौचोरोको जग्गा। यो उन्यौचोरोको जग्गा हो। धेरै पछि आएको थिएँ, अब रुखै रुख रहेछ यता। ऊ यो माथि हो, यो एरिया। अब हामी जाने बेनी भोट काउन्टिङमा। ल है, काली पुलमा कति वर्षपछि यो पुल हिँड्यो। 15-20 वर्ष पहिला हिँडेको थियो यो पुलमा। अहिले चाहिँ हामी हिँडिँदैछ यहाँ काली पुल। यो माथिबाट बर्खामा चाहिँ यहाँ भइरहन्छ है यो। यस्तो ठुलो छ। यस्तै छ हजुरहरू। मतगणना हुने ठाउँमा हिँडिँदैछ भनेर भन्छु म। अहिले हामी बेनीमा छौँ होइन। हाम्रो टिम यसरी यहाँ महावीर सरलाई वेट गरिँदैछ। भाइले भ्लगकै लागि हो त्यो पक्कै पनि बनाउँदै हुनुहुन्छ। यसरी हेर्दैछौँ। यसरी बसिराख्नु भएको छ। हाम्रो डाक्टर महावीर पुन सरलाई चाहिँ भेट्नुको लागि, देख्नुको लागि समर्थकहरू आउनुभएको छ निकै। भित्र इन्टरभ्यू दिँदै हुनुहुन्छ पत्रकारहरूलाई।
त्यहाँ परबाट हो, भित्रै हुनुहुन्छ। अहिले आउनुभयो भने सायद केही शब्द, दुई चार शब्दहरू दिनुहुन्छ होला यो ठाउँबाट। पहिला चाहिँ पत्रकार सम्मेलन पनि यहीँ भएको, यो ठाउँमा भएको हो। अहिले पनि आएर दुई चार शब्द दिनुहुन्छ होला भन्ने मलाई आशा राखेको छु। हेरौँ कस्तो हुन्छ। ल, सुरु भयो है हाम्रो। त्यहीँ जानुपर्छ हामी।
माइक चाहिन्न।
यो चुनावको परिणाम घोषणा भइसक्यो। निर्वाचन आयोगले मलाई यो प्रतिनिधि सभाको सदस्यमा जितेको भनेर प्रमाणपत्र दिइसक्यो। अब प्रतिनिधि सभाको सदस्य भइयो। यो हुँदाखेरि म चाहिँ प्रतिनिधि सभा, मलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउनुको लागि र एकदमै उत्साहित भएर दिनरात खटिएर लाग्नुभएकाहरू हुनुहुन्छ यहाँ। अनि चाहिँ सम्पूर्ण मतदाताहरूलाई गाउँ गाउँमा छन् जो अहिले कोही चाहिँ कता पुगिसक्यो होलान्। अब किनभने पोखरा बाहिर, काठमाडौँ बाहिरबाट पनि आएर धेरैले मतदान गरेको देखेको छु। कोही चाहिँ घर पनि पुगिसक्यो होलान्। सबैलाई चाहिँ धन्यवाद छ। र अब यो चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा चाहिँ एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै बाह्र हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तोसुकै परिस्थितिमा पनि, हार्दाखेरि पनि जित्दाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जित्यो भनेर चाहिँ एकदम उफ्रिने, हार्यो भनेर चाहिँ अब के अरे रुने, त्यस्तो बानी छैन। त्यसैले यो चुनावमा मैले जिते पनि अब
तल गयो, तल, ठिक छ, ठिक छ, तल, तल, तल गयो भने ठिक हुन्छ क्या। ल है, ल, यहाँको माहौल यस्तो छ। अब लास बाहिर निस्किएपछि महावीर सरलाई यहाँ यसो बधाई दिनुको लागि यस्तो भिड छ।
यो बेला बेच्ने हो के अरे 50-50मा बिजनेस गर्ने यही बेला हो के अरे, अब के गर्ने बुझ्नु परेन।
ए, ल, अध्यक्षहरू चाहिँ लास्टमा।
उहाँ दुईजना मात्रै खिचिदिनु न, उहाँ दुईजना मात्रै।
है माथि छ नि, टाउको त छ।
टाउको छ, टाउको। टाउको लिन जाने त। अनि फोटो खिच्न त झम्मैलाई मन लाग्यो रहेछ त यार। मलाई मात्र जस्तो भएको थियो यार अघि त यार।
कहाँ? मन लागेको के अब?
ल, रेडी।
दाइ, यस्तो गर्नु त। अहिले के? ए, खिचिदिने।
होइन, मेरो
दाइ, हानिदिनुहोस् त ल। रेडी छ है, यो सेतोमा हानिदिएँ है। सेतो।
रिलले त भिडियोमा छ त।
अहिले ग्रुपमा त ढुक्कै भइहाल्छ कि भयो, सिङ्गल सिङ्गल।
आउँछ? थिच्न त सेतै थिचेछु। है?
आउँछ, थुप्रै आउँछ, थुप्रै थिच्नु होला त्यसो भए। Okay, okay. Okay. अब यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
दाइसँग बोलिसक्नु भयो रहेछ त।
यहाँ अतिथि पनि हुँदै हुनुहुन्छ।
दाइसँग बोलिसक्नु।
दाइहरू फोटो खिच्ने। अलि मजाले मिलाइ मिलाइ खिच्नुहोस् त। हो? ल, ओके। ए, अहिले म चाहिँ बाहिर छु। बाहिर एकछिन हावा खानु पऱ्यो। भिड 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 हुँदै हुँदै गजामा उरुङ गऱ्यो, सक्यो। यता आइएछ अहिले, आनन्द भयो। यहाँ बसेछु। ए, यो होटेल हो, ज्ञान गौरी
होइन, होइन। कतिजना आछौ र?
प्लेस भन्ने होटल हो यो। यस्तो छ यहाँको बेनी बजार चाहिँ ऊ पर हो, देखाइदिन्छु है बेनी बजार, त्यहाँबाट देखिन्छ। ऊ त्यहीँ हो बेनी बजार, वारी बेनी छु हामी चाहिँ। यो चाहिँ पर्वत पर्छ फेरि। यस्तो छ। होटल चाहिँ दामी छ, मजाको छ, नयाँ नयाँ पनि हो।
हजुरहरूको दर्दले रक्षा गर्ने, निरोगी हुनु, स्वस्थ रहनु, एउटा म्याग्दीको शान मान र एउटा गाउँको रूपमा आउनुभएको अनि
तपाईँले लानुहुन्छ भने तपाईँको इच्छा, उहाँसरलाई नै
देवपितृले रक्षा गर्ने, म्याग्दीको सबै जनताले रक्षा गरिदिने, हामी हजुरको छारी मुनि सधैँभरि बस्न पाउने, यो एउटा माहौलले गर्दा एउटा गाउँ जस्तो उज्जवल एउटा अभियानमा चाहिँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म एउटा लकी पनि फिल गर्छु हजुरलाई एउटा यो यस्तो मौका बनाउने माहौल बन्यो, जुन जनताले, नेपाली जनता भन्दा पनि म्याग्दी परिवारले हजुरलाई सपोर्ट गरेर एउटा न्यानो गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। प्लिज। हाम्रो त यस्तो गऱ्यो भने त यसो छेचे गरी चलाउनुहुन्छ क्या। ल, के लिनुहुन्छ? दुध अनि यो फागुनमा चढाएको सगुन चाहिँ अलिअलि यसो यसो लिइदिनु भयो हुन्छ।
यो सगुन, सगुन भन्छ।
धन्यवाद। यो मेरो फागुनको छ्याङ त खाइदिनु। मैले अहिले पनि पितृहरूसँग कहिले पनि मागेको थिएन। अनि अहिलेको पितृहरूलाई
सरी, मैले अठाएँ कि हेर त। ल, कता अठाएँ मैले?
जुस चाहिँ खोकी लाग्यो, अब ठुलो लिनु।
बनाउले म घुमाइदिन्छु। ल, बोलाउनु, म घुमाइदिन्छु। ल, एकछिन सँगै बस्नु त। ल, ल, हामी
यो त नि हाम्रो ड्युटी। है, कहाँ सुतेको हुन्छ, ड्युटी हो।
हजुर, बस्छ त, नानीलाई ल, मेरो छोरीले लायो, लायो, लायो।
मेरो छोराछोरी हजुरको बाटोमा सधैँभरि हिँडिरहन्। एउटा फलफुल सबले खुवाइदिनु।
दिनुहुन्छ? होइन, दिनुहुन्छ कि राम्रो।
यो दानाको सुन्तला हो क्या, दिनु तपाईँले। यिनले पनि दिउ न छोरा, तँलाई देऊ न।
के खोजी चाहिँ?
जिउ गर अनि देऊ, ल देऊ अनि जिउ गर छोरा। आसी पहिला फुल दिएर, फलफुल दिएर जिउ गर्नुहोस् त।
पिन हो कि के हो? खुट्टामा
आशीर्वाद दिनुहोस् हामीलाई, तपाईँहरूको उस लागोस्।
खुट्टामा
ल छोरा।
अब कति भयो? 10को कति पर्छ भाइ?
जिउ गर, जिउ गर, यतापट्टि।
10को कतिवटा पर्छ?